Hello, good morning guys. उठिसकेँ म, उठेर पनि रेडी भइसकेँ। आज त अफिसमा ट्रेनिङ राखेको छ 8 बजेदेखि, अब जानुपर्छ भनेर। अनि बहिनीलाई पनि कलेजमा छोडिदिएर जान्छु, एक्जाम छ त्यसको आज टिटीको। ल ढिला हुन लागिसक्यो, अहिलेको लागि चाहिँ म गएँ।
हिँड्यौँ अब हामी कलेजको लागि। यसलाई छोडिदिन्छु अनि म अफिस जान्छु अब।
यहाँ चाहिँ यति राम्रो राम्रो फुलहरू फुलेको यता र यता। अनि यहाँनिर चाहिँ एउटा नयाँ सिस्टम आएको रहेछ।
आइपुगेँ, अब म अफिस माथि जान्छु। अफिस पुगिसकेँ म। अब कुन बेला सुरु हुने हो हाम्रो? आज नि पानी पर्ला पर्ला जस्तो भएको छ। अहिले पछि घर जान्जेलसम्म नपरियो नि 6 बजीसम्म के हुन्छ हेरौँ।
निस्केँ म अफिसबाट, अब 6:20 भइरहेछ। रेड लाइटमा बसिरहेको छु पुलचोकमा। हेरौँ अब कति मिनटमा घर पुग्छु भनेर। आज पुरै बारीभरि जुनकिरी नै जुनकिरी आएछ। बाटोभरि पनि थियो हौ यो न जुनकिरी।
उता वनको बाटोपट्टि?
अँ।
यस्तै?
पुरै बाटोभरि पनि थियो, यो बारीभरि पनि छ आज त। आमा, यिनीहरूको के रहेछ क्या आवाज है?
यिनीहरूको के होला कि? समातौँ न एउटा।
सकिँदैन हौ समात्नु त। आइपुगेँ बल्ल घर। लास्ट टाइम लाग्यो आज त। लाइक कति धेरै जाम थियो, ज्योति विहारमा पनि जाम थियो पुरै, अनि सातदोबाटोमा पनि जाम थियो, जाम नै जाम। 1 घन्टा जति लाग्यो आइपुग्न घर पनि। ब्राउनी के गर्दैछौ ब्राउनी? कनाएर बसिरहेको थियो ब्राउनी। आमामामा, आज त के दृश्य देख्न पाइयो यस्तो यो। हो भाइ, के देख्न पाइयो यस्तो? यस्तो त धेरै पछि मात्रै देख्न पाइन्छ त। के को होमवर्क हो यो?
साइन्स। पुगेँ म आफ्नो कोठामा बल्ल बल्ल। मेरो लाइक अफिस जाने बेलाको अनुहार र फर्किने बेलाको अनुहार बिफोर र आफ्टर गऱ्यो भने चाहिँ चिन्दा पनि चिन्दैनन् होला हौ, कस्तो भएर गएको, कस्तो भएर फर्किनु परेको छ। यत्रो ठुलो पिम्पल आएको, गाह्रो छ। हेरौँ अब किचनमा के के छ खानेकुरा। के छ खाजा?
जेरी केक स्ट्रबेरी।
कस्तो भयो एक्जाम?
राम्रो भयो।
35 कट्छ?
मजाले गर्छ 35 त।
हेरौँ अब 35 कट्छ कि कट्दैन, भन्न त भने 35 कट्छ भनेर। के गरे? हँ?
छामे। सकिसक्यो त, कति थियो ल? 200को ल्याएको मैले ल।
200को ल्याएको रे, मेरो भाग यति ल।
यसको भन्दा डबल थियो बाबु, कस्तो राम्रो राम्रो।
स्ट्रबेरी सेक बनाएर खान्छु म अब।
ल, केक तेरो भाग।
आमा, केक पनि कति धेरै रे, अबे, मम्मी धेरै हुन्छ होला त मलाई त।
यसरी खाम र यसरी खाम।
नगर्न कस्तो भने यो स्ट्रबेरी सेक बनाउने भनिरहेको छु। यिनीहरूलाई खानाकै हतार हुन्छ कि बनाउनु भन्दा अगाडि।
जेरी एउटा राखिदिएछ ल, तैँले हिजो नि खाएन होला।
गुलियो त मलाई जसरी मन पर्दैन, अब स्ट्रबेरी सेक चाहिँ बनाउँछौँ।
यो जेरी नि गोल गुल।
केक नखाने?
ओ, केक नखाने भनेको थियो एउटा।
किन खाएन भने त खाइदिने हो। कुकुरले मनी खाने, मनी खाने गर्न लागेको ब्राउनी पनि तलबाट।
करा करा गर्छ कुकुर, आज रिस उठेर आइसक्यो ल।
ल, ल, लहरिदिनु नि त, सक्नुहुन्छ भने लहरिदिनु।
मम्मी, भन।
सक्नुहुन्छ, लहरिदिनु।
मसर पकाउनु आज। हँ?
भन मम्मी, के गरे?
के अरे?
हामी कोठामा हुँदा।
दुध हाल्न मुन्ट्याएको थियो झन्डै।
फुस्केर?
अँ।
त्यसलाई सिटी ल्याउनु पर्ने।
अँ, न, चुडाले खाएको कि ड्याडी ल्याएको नि चुडाले।
जान्ने भएरमा हामीले ल्याएको भन्दै थियो त।
एउटा कुकुर सम्हाल्न सक्दैन यत्रो धेरै मान्छे घर बसेर।
कुकुर फेरि डेन्जर छ नि त। त्यत्रो
सधैँ मलाई केही मिठो नलाग्ने मात्रै पाक्छ हाम्रो घरमा। भान्सेजी भन्नुहोस् त, किन त्यस्तो?
मसौरा मिठो लाग्दैन?
किन त्यस्तो?
मसौरा पकाउनुलाई मिठो लाग्दैन?
मस्यौरा, साग, आलु, अनि पछि फेरि साग आलु, फेरि गुन्द्रुक आलु, त्यो बाहेक हाम्रो घरमा तरकारी भेटिँदैन।
बन्दा आलु पकाएको बिहान।
अँ, त्यही बन्दा आलु, अरू?
अनि आफू चाहिँ ल्याउँदैन तरकारी, अनि के मिठो पकाउनु? भोलि कटहर लिएर आए।
कटहर त्यही अस्तिको जस्तो नै पकाउने होला नि।
कलिलो लिएर ल।
कहाँ खोज्नु जानु म कलिलो कटहर? भर्खर रुखबाट झर्यो क्या कलिलो।
उता अफगानिस्तान।
अफगानिस्तानको रे। र अब चाहिँ हामी मिल्क सेक बनाउँछौँ। स्ट्रबेरी मिल्क सेक बनाउनु भनेर यहाँ स्ट्रबेरी काटेर ठिक्क पारेँ, तर बत्ती हेज अदर प्लान्स।
बत्ती गयो।
बत्ती गयो, अब सिलौटोमा गएर पिने मात्रै हो।
पिन्नु न त सिलौटोमा गएर हजुर।
पिनिदिनुहोस् न हजुर।
नो।
पिनिदिनुहोस् न प्लिज।
No, no.
कोही कोही लुगा पट्याइदिन राख्नु भएको छ यहाँ।
हामी नै सफा।
पट्टाएर म बेचिदिन्छु।
इङ्ग्लिसमा बोल्नु नि मम्मी, इङ्ग्लिसमा, इङ्ग्लिसमा।
No.
No, only no.
No.
No, इङ्ग्लिसमा भन्नु भने नो हम नहीं कर सकते भन्छ। है मम्मी? नो, हम नहीं कर सकते भन्नु।
नो कर सकते।
हम कर सकते, हम नो कर सकते।
हेर अब खाना खाम, बत्ती आयो भने बनाऊँ, बत्ती आएन भने यत्तिकै राखौँ, भोलि बनाएर खाऊँ।
तेरो कुकुरलाई भात पुगेन भने।
किन, तपाईँको चाहिँ कुकुर होइन र?
होइन मेरो।
तपाईँको चाहिँ के हो, कुकुर नै?
त्यो भूत।
भूत कुछ भी।
त्यो
त्यही हो, खाना खान्छौँ हामी अनि हेरौँ के के हुन्छ। आमै आमै, पढ्ने मान्छेको छाटकाटै छुट्टै छ। अँध्यारोमा पनि देख्नु भएको छ हजुरले?
छ।
अँध्यारोमा पनि देख्नु भएको छ? के देख्नु भएको छ?
खोइ, अँध्यारो बार्नु त एकचोटि।
ल, के देख्नु भएको छ? आमामामामामामा, कसरी लाइटरको बत्ती। भोलि पर्सि छोराछोरीलाई सुनाउनु है भाइ, मैले लाइटरको बत्तीमा बसेर पढेर पास गरेको 5 कक्षामा भनेर।
फेल गरेको छु भनेर सुनाएँ कि बत्ती थिएन, लाइटरको टर्च गर्दा भन्दा पढ्नै आएन भन्दा अनि फेल भएको भन्छ।
लाइटर गएन।
हो भाइ, अहिले खाने हो। ल ल, पढ, ल पढ।
बन्दुकको हो कि?
हे भगवान्, ल।
ल ठिक छ।
अब चाहिँ नि खानासाना खाएर नि सकिसक्यो। मम्मी चाहिँ अझै थप्दैछ, हाम्रो मम्मी अलिक धेरै खान्छ नि, त्यही भएर सबभन्दा धेरै टाइम लाग्छ खानलाई, होइन मम्मी? हो। अनि अब स्ट्रबेरी काटेर त राख्या, बत्ती नै आयो, तर पेटमा खाली ठाउँ नै छैन। बिहानदेखि के के कचर पचर कचर पचर खाएको खाइ गरेर पेटमा खाली नै छैन। अब के खानु? आमामामा, अन्त कम्ती नै खानु थालेँ त अब त झन्। मरि मरि मुस्न लागिरहेछ नि एक घन्टा लाएर। त्यही हो, अब तल जान्छु अनि सुत्दिन्छु लुगा फेरेर मुख धोएर। अब माझ्नु तपाईँ आफै। घरबाट बाहिर चाहिँ यस्तो भ्यू छ, पुरै दुई चारवटा दुई चारवटा बत्तीहरू मात्रै छ। अनि पछि यता चाहिँ नि रुखै रुख छ, पुरै पानी पर्ला जस्तो भयो आज पनि। हेरौँ राति अब पर्छ कि पर्दैन। अब तल जान्छु, मुख धुन्छु अनि अब सुत्दिन्छु। आज थकै लाग्न थालिसक्यो। अब तिमीहरू भाँडासाँडा माझ्ने हो कि के के गर्ने हो गरेर आऊ। बाई बाई, गुड नाइट। म चाहिँ गएँ तल। पढन्दास मान्छे पनि आउनुभएछ नि त माथि। होमवर्क सकाउनु भयो हजुरले? सकाउनु भयो? कतिवटा सब्जेक्टको सकाउनु भयो? हँ, कतिवटा सब्जेक्टको सक्यो? दुईवटा सब्जेक्टको मात्रै? कतिवटाको थियो होमवर्क? थ्रीको थियो। खोइ डायरी, डायरी हेरौँ त।
डायरीमा लेखेको छैन।
पढ्ने मान्छेको छाटकाटै अर्को। पुरै उहाँ के को बत्ती बालेर पढाएर तैँले अघि? लाइटरको? ए, यस्तो बत्ती बालेर पढ्न लाउनु भएको थियो, के हो यो? हेरौँ न अब यस्तो बत्ती बालेर पढाए कस्तो हुन्छ तेरो रिजल्ट। ल ल, सका छिटो होमवर्क। अब म पनि लुगासुगा फेर्छु, मुख धुन्छु। अब चाहिँ नि मुखसुख धोएर पनि आँखामा गाजल लगाएर पुरै आँखा पोलिरहेको थियो आज, अनि गाजल लगाएको। अनि आज पिम्पल भएको भएको ठाउँमा पिम्पल प्याच लगाएको त आमामामा, अझै सानो सानोवाला त कति धेरै बाँकी छ भनेपछि मेरो मुखमा कति धेरै पिम्पल प्याच रहेछ, मतलब पिम्पल रहेछ त। आमामामामामा, के भएर आउँछ आउँछ हौ पिम्पल पनि। यहाँ चाहिँ सबभन्दा ठुलो चाहिँ यहाँ छ झन्। के गर्नु अब, सुतिदिन्छु अनि घट्छ किन भोलिसम्म त। त्यही हो, अब आजको लागि यति नै। भ्लग एन्ड गरिदिन्छु, यही भ्लग एडिट गर्छु अनि अब सुतिदिन्छु। होप तपाईँहरूलाई राम्रो लाग्यो होला। त्यही अफिस गएँ, आएँ, खानासाना खाएँ, यताउता त्यस्तो त केही नै भएन हुन त, किनकि आज ट्रेनिङ थियो नि त, अनि बिहानै बोलाएको थियो 8 बजे नै, 8 पनि के भन्नु 7:30 बजे। अनि बहिनीलाई स्कुल कलेज छोडिदिएँ, स्कुल कलेज छोडिदिएँ एक्जामको लागि। आज टिटीको एक्जाम थियो, त्यसको राम्रै भयो अरे भन्दै, अब कस्तो आउँछ कुन्नि आउन चाहिँ नि, त्यसलाई छोडिदिएँ। अनि त्यसपछि अफिस गएँ, अनि बेलुका आएँ जाममा परेर 1 घन्टा लाएर। अनि पछि त्यही हो, घरमा खानासाना खाइयो, अब सुत्छु म। आजको लागि यति नै, अब भोलि भेटौँला। होप तपाईँहरूलाई राम्रो लाग्यो होला भ्लग। Thank you for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि पछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.